ल के रहेछ सबभन्दा पहिला हेर्ने, यहाँनिर सजिलो छ। सबभन्दा सुरु सुरुको त एकदमै सजिलै भइहाल्छ तिमीहरूलाई, सुरु सुरुको त ठ्याप्पै ठ्याप्पै मिलाइहाल्छौ, बिग्रिने भने अरू हो। 2 नम्बर 4 नम्बर सबै मिलाइहाल्छ तिमीहरूले, होइन? ल त्यसो भइसके पछाडि 1 नम्बरको हेर्नुहोस् त के छ, छङ्गी थुरिल भनेको छ होमोल फायो रे। छङ्गी थुरिलले अथवा इलेक्ट्रोनिक ड्रिलले प्वाल खोप्छ कि खोबिल्डो पार्छ? प्वाल पार्छ। तर यहाँ त खोबिल्डो पार्यो भन्छ, त्यहाँ मात्रै यो छन्गी ड्रिल हो त, त्यो पनि होइन। यो अर्को छन्गी ड्रिल हो, यो पनि चाहिँ यो चिज नभएको कारणले चिज त मिल्या छ, फेरि खुमङ्गुल तुरयो त मिल्छ, तर यो चिज होइन नि त, होइन? अब अर्को कुल, कुलले के गर्छ अरे त होमुल फायो गर्छ अरे, खोबिल्डो पार्छ, पार्छ। अनि अरू के छ त फेरि कुल छ, खुमङ्गुल तुरयो प्वाल पार्छ भनेको छ, त्यो त पार्दैन, यसलाई हेर्नै परेन, यो सकियो। अब अलिअलि तिमीहरू अल्मलिने भनेको हो, 2 नम्बरमा अल्मल्य जस्तो गर्ने हो, अल्मलिने होइन तिमीहरू, फेरि त्यो अल्मलिँदैन तिमीहरू, त्यो आँखा तिम्रो मिल्या छ होइन। तर भन्छ सबभन्दा पहिला त खिरी र नोफी नै थाहा पाउनु पर्यो हो। खिरी र के थाहा पाउनु पर्यो? नोफी। यो एउटा वस्तु छ, यहाँ कुनै एउटा वस्तु छ हो, त्यसमा यसको कुन भागलाई खिरी भन्ने, कुन भागलाई नोफी भन्ने त भन्दा सबैभन्दा पहिला यो के भयो त खिरी भयो, तेर्सो भाग, अनि यो ठाडो भाग के भयो त नोफी भयो। यो भन्ने बित्तिकै अब 1.49 मिटर या 0.40 मिटरको कुरामा आयो हो। खिरी भन्यो भने 0.40 मिटरलाई केमा दिएको छ त्यो युनिटमा थाहा पाउनु पर्यो होइन। नोफी भन्यो भने 1.49 मिटरलाई केमा दिएको छ त्यसको चाहिँ के थाहा पाउनु पर्यो त त्यहाँ दिएको युनिटमा हामीले थाहा पाउनु पर्यो। यो एकदमै इम्पोर्टेन्ट, लगातार 3 पटक आइसक्यो। फर्स्ट डे त चाहिँ 2 पटक दुईटा सिफ्टमा, अस्तिको सिफ्टमा पनि आयो भने यो लगातार आइरहेको कुरा छ होइन। भनेपछि यसलाई अलि बढी ध्यान दिने। अब हेर्नुहोस्, खिरी भनेपछि यो भागलाई भन्यो होइन। खिरी चाहिँ फेक्सासिप खु सेन्टिमिटर इम्निदारे, फेक्सासिप खु 149 सेन्टिमिटर छ अरे। पहिला यो कति सेन्टिमिटर हो यो? हिजो मैले भनेको थिएँ यो कति सेन्टिमिटर हो त्यसो भने यो हो कति हो यो भनेको हो के हुन्छ यो 40 cm भनेको 0.40 मिटर भनेको कति हो त 40 सेन्टिमिटर हो। हामीले त्यही भने होइन त। अब यो कति हो फेरि 149 cm हो नि त, 149 cm हो होइन। त्यो कसरी भन्ने कुरा हिजोकोमा हामीले डिस्कसन गरेका छ है। त्यसो भएपछि खिरी फेक्सासिप खु सेन्टिमिटर इम्निदारे, खिरी चाहिँ फेक्सासिप खु छ अरे, यो चाहिँ हो त होइन, जम्मा 700 सेन्टिमिटर छ। अब अर्को नोफी फेक्सासिप खु मिथ इम्निदारे, मिथ यो नोफी चाहिँ 149 मिटर छ अरे हो, 1.49 मिटर छ नि त। त्यो भनेपछि यो मिल्यो त, यो पनि मिलेन। खिरी 700 मिथ इम्निदा, खिरी चाहिँ 40 मिटर छ अरे, छ त 700 सेन्टिमिटर इम्निदा भयो, मिल्थ्यो, यो पनि मिलेन। अब हेर्नुहोस् नोफी फेक सासिप खु 149 छ अरे, नोफी चाहिँ कति छ अरे 149 cm छ अरे, छ भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त 4 नम्बर रहेछ। अब त्यस पछाडि 3 नम्बरमा जाउँ हामी। 3 नम्बर पनि सजिलो छ, तपाईँहरूले बिगार्नुहुन्न। यो 40 लेसनको हो। कति लेसनको? 40 लेसनको। लेसन त तिमीहरूलाई कम्प्लिटै छ होइन, छैन त। अब यहाँ के छ त, यी थोप्ला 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 काला थोप्लाहरू आएका होइनन् यहाँ, त्यही देखिया होइन, यो दुईटा वस्तुमा त्यही देखिन्छ होइन, काला केहरू देखेको छ त। यहाँ फुल्याङ आएको हो कि हो, यो भयो के हो, फुल्याङ आएको छ। कहिले काहीँ चाहिँ फुल्याङ फुम मात्रै भनेर आइदिन पनि सक्छ क्या, बुझेन? फुल्याङ फुम आइदियो, अरू यो चाहिँ यो खमुन चम आइदिएन भनेदेखि यो के आएको त, फुल्याङ आएको हो नि त। त्यो पनि बुझ्न पर्ने चाहिँ हुन्छ। यो बिग्रिएको वस्तु आएको होइन त, वस्तु बिग्रिएर यस्तो भएको हो नि त, उत्पादन वस्तु, उत्पादन सामग्री होइन। यहाँ खमन चम आएन, ला के हो के हो भनेर अल्मलिनु पर्दैन। त्यो भनेको के पनि हुनसक्छ त, यदि फुल्याङ फुम आएको छ भने त्यो पनि त हुन सक्ने भयो नि त है, त्यसलाई पनि याद गर्ने। अब हेर्नुहोस्, खमन त भयो, यी सेङ्गिदा भनेको छ। अब कालो चाहिँ के देखा परेको यो भन्ने कुरा न भयो। कालो त भइहाल्यो खमुन त, खमुन छुरी सेङ्गिदा रे, काला धर्साहरू देखा परे रे, काला धर्साहरू देखा परेको छ छैन भनेपछि यो भयो त भएन। अनि काला पोइन्टहरू देखा पर्यो रे, डटहरू देखा पर्यो रे हो।
छम भनेको के हो त? डट वा पोइन्ट, काला डट वा पोइन्टहरू देखा पर्यो अरे, हो भनेपछि यो पनि त मिल्यो। अनि कालो रङ्ग देखा पर्यो अरे, रङ्ग देखा हो त यो, यति सेतोमा एक दुईटा थोप्लाहरू पो आएको छ, यसलाई कालो रङ्ग देखा पर्यो भनेर हुन्छ। यो सिँगै वस्तु कालो आएको भए कालो रङ्ग देखा पर्यो भन्ने हुन्थ्यो त नि, त्यस्तो भएको छ त? छैन नि त। अनि कालो पानी देखा पर्यो रे, पानी देखा पर्यो त्यहाँनिर यो पानी देखा हो त कालो होइन भने चिज चाहिँ के रहेछ त? अथवा कालो वस्तु देखा पर्यो रे, मूल भनेको वस्तु पनि हो, त्यो पनि हो त, त्यो पनि त होइन। भनेपछि यो पनि मिल्यो त? मिलेन। भनेपछि मिल्यो चाहिँ के त? खमन छमी सङ्गीदा भन्ने मिल्यो है। ल अर्को फेरि धेरै सजिलोवाला हेरौँ न, यो त कति सजिलो सजिलो नि होइन त। अब के गरेको छ? उरी छिबे ओसेयो, हाम्रो घरमा आउनुहोस् भनेर के गरेको? बोलाएको, बोलाएको हो, छोदे गरे गर्न त। छोदे गरेको मध्ये यो चित्र चाहिँ छोदेरुल फात्ता कि छोदेरुल हादा भन्ने कुरा न रह्यो, दुईटा कुरा भयो है। छोदेरुल नेदा पनि होइन, छोदेरुल छुदा पनि होइन नि त, हो। छङछाप चाङुल छुदा हो नि त, त्यो हुँदाखेरि त बरु छुदा आउने हो नि त, भनेपछि अब त्यो त भएन होइन, नेदा पनि भएन। हुनुपर्ने कुरा त के आयो त? फात्ता वा हादा। त्यसो भने यो के त? हादा के फात्ता? यो मान्छेबाट यतातिर आएको छ भनेपछि त फात्ता हो कि होइन त? हो, होइन। किन? फात्ता भनेको भए त यहाँनिर यस्तो एरो हुन्थ्यो नि त, यसले यो मान्छेलाई आउनुहोस् है हाम्रो घर भने हुन्थ्यो नि। उसले त के भन्यो, यो मान्छेले यसलाई आफ्नो घरमा आउन भनेर बोलायो भने हो नि त यो त। भनेको के दिएको यसले? उसले के गरे त? छोदेरुल हादा गरेको भनेको के गरेको? निमन्त्रणा गरेको। भनेपछि एन्सर कति रहेछ त? 1번입니다। यतिसम्म त सबैको मिलिरह होला नि, छैन? यतिसम्म सबैको मिलिरहेछ। अब हामी सुरुको दिनमा त मिछुलछिन आउँदैन भनेर कस्तो खुसी भएको थियो तिमीहरू, दोस्रो दिनमा आइपुग्दाखेरि त मिछुलछिन पनि आयो नि फेरि, होइन? भनेपछि त चिज अस्ति जारी गरेको यताको 10 र यताको 10, 10 10 वटा छ नि, ती 10 10 वटा भनेको लिसनिङको 10 र रिडिङको 10 वटा जारी गरेको प्याटर्नबाट जुनसुकै जतिवटा पनि आउन सक्ने भयो या कम आउन पनि सक्ने भयो है। यो त्यो होइन, त्यहाँ दिएको त्यो 10 वटा मात्रै जुनसुकै जतिवटा पनि आउने भयो होइन। भनेको 20 वटा भित्रमा ती 10-10 वटाले कभर हुने गरी जतिवटा नै आउने भयो नि त। भने त्यो कुरालाई याद गर्नु पर्यो। अब हेर्नुहोस्, थामचुङ मिछुलछिन पुबुने मान्नन गसुन बुवासुमनिका मिल्ने कुरा के हो भनेर भनेको छ। ल हेर्नुहोस् त के रहेछ, फेदुमेन्थनुल छिर। अब यहाँ र र लगाएको कुरा न छ यसमा, हामीले त्यही देखियो होइन त, चारैवटामा र र र र भन्ने बित्तिकै सबभन्दा पहिला एक त र र उ र लगाएको कन्डिसन मिल्नु पर्यो हो, र र उ र। अर्को दोस्रो कुरा भनेको के हुने भयो त भन्दा र उ र लाउने कस्तो ठाउँमा हो त भन्दा लाउने चाहिँ जहिले पनि केमा, यङ यङ थोङ्सामा लाउने चाहिँ र उ र चाहिँ जहिले पनि यङ यङ थोङ्सामा मात्र लाग्ने। त इन्डिङ चाहिँ के हुने त फेरि जहिले पनि खादा ओदा थानिदा छोला लादा जस्ता इदोङ थोङ्सामा, यही दुईटा होइन। लगाउने ठाउँमा इदोङ थोङ्सा हुनु हुँदैन, अनि इन्डिङ गर्ने ठाउँमा के हुनु हुँदैन, ह्यङ थोङ्सा हुनु हुँदैन। यही दुईटा कुरा भने त हो नि। अनि अरू के हुँदैन त, थोङजाक थोङ्सा पनि हुनु हुँदैन, थोङजाक थोङ्सा एक्सन भब पनि हुनु हुँदैन। अब यो भन्ने भएपछि हामीले के रहेछ त, फेदुमेन्थनुल छिर, यो त मिलेको छ, छिदा एक्सन भबमा लाग्ने भन्यो हामीले लागेको छ त, एक्सन भबमा, एक्सन भबमा लाग्यो। अनि पछि के छ त, खोङ्गोने खास पार्कमा गए रे, मिल्यो, मिल्यो नि त। लाग्ने एक्सन भबमा, इन्डिङ हुने इदोङ थोङ्सामा भयो, चलायमान क्रियामा भनेपछि यो त मिल्यो। अब अर्को झन् मिल्ने छ कि हेर्नुहोस् त, हो ह्याङे खार, मिल्यो कि मिलेन? किन मिलेन? खादा भनेको इदोङ थोङ्सा हो, इदोङ थोङ्सामा लगाइसकेपछि मिल्छ त? मिल्दैन, यो त यहीँनिर बिग्रिसक्यो। ओसे यो त ठिक छ, फेरि ओदामा लागेको छ त्यो त ठिक छ, तर यो मिल्यो त? यो त मिलेन। भनेपछि यसलाई मिल्यो भन्न पाइन्छ त? पाइँदैन। अब अर्को हेर्नुहोस्, फाप मगु र भात खाना, यहाँसम्म मिल्यो। फाप मगु र भात खान हो, मक्ता भनेको के कुन हो त? एक्सन भब हो, मगु र ठिक छ। सिक्ताङे मान्ना यो रेस्टुरेन्टमा भेटौँ, मिल्छ त? किन मिल्दैन?
हो। यो मान्नायो भनेको थोङजाक थोङसा हो, एक्सन भब हो। एक्सन भबमा इन्डिङ भइसकेपछि लाउन पाइन्छ त? पाइँदैन। भनिसकेपछि यो पनि के भयो त? बिग्रियो। अब हेर्नुहोस् है, छादोङछा छङ्बी खेयुगुल गाडी मर्मत गर्ने तालिम फादुर फात्ता, ठिक छ, एक्सन भब हो त्यो हो, फादुरासम्म ठिक छ। अब हेर्नुहोस्, सिन्छङ हेस्सयो निवेदन गरे रे, निवेदन गरे भनेको इदोङ थोङसा कि थोङजाक थोङसा? थोङजाक थोङसा, एक्सन भब हो। भनेपछि लाउन पाइन्छ त? पाइँदैन नि त, यो पनि त भएन। भनिसकेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? एक नम्बरको रहेछ। सजिलो गरी बुझ्यो नि होइन। अब तल्लो हेर्नुहोस्, तल्लो अझै बढी सजिलो छ। हाङ्गुक नोरेरुल थाराछुगी सिवाय हो, कोरियन गीतहरूलाई सँगसँगै नाच्न सजिलो छ अरे। हो, कोरियन गीतलाई सँगसँगै नाच्न हुन्छ कि गाउन हुन्छ? गाउन हुन्छ नि त। भनेपछि यो मिल्यो त? मिलेन। अब फेरि यी छिङ्गुगा हाङसान यो साथीले सधैँभरि मोजा सेनन गत खात्तायो, टोपी लाउँछ जस्तो छ, हुन्छ? मोजाहरू सुधा हो। अनि यो साथीले सधैँ टोपी लाउला जस्तो छ, हुन्छ? हुन्छ नि त। अब फेरि हेर्नुहोस् है, आमिना सिगा छुक्कु छिनुन गत खात्तायो, आमिनाजीले चाहिँ छुक्कुलाई छिदा हिर्काउँछ जस्तो छ अरे। छिदा भनेको हिर्काउनु भनेर भने होइन, हामीले हिर्काएर खेल्ने खेलहरू हो नि त। हिर्काएर खेल्ने खेल कि बजाउने बाजा मध्ये खितारुल छिदा र पियानोरुल छिदा, त्यही भने होइन हामीले। अनि यहाँ भन्छ कि छुक्कुलाई छिदा गर्न मिल्छ त, कुनै वस्तुले हान्ने हो र उसले सिधै गोडाले हान्ने हो नि त त्यो त। भने छुक्कु हादा होइन। भनेपछि यो छिनुन गत खात्तायो मिल्यो? मिलेन त। हानुन गत खात्तायो भने भए हुन्थ्यो नि। भनेपछि यो मिल्यो त? यो पनि मिलेन। अब अर्को हेर्नुहोस्, फिगा वास पानी परेर उन्जन हागी सुयन गत खात्तायो। पानी परेर उन्जन गर्न गाह्रो हुन्छ कि सजिलो हुन्छ त? गाह्रो हुन्छ। हिमदुन गत खात्तायो हुनुपर्ने, तर यहाँ के भइदियो? सिउन गत खात्तायो। पानी परेर के गर्नलाई त? ड्राइभिङ गर्न सजिलो होला जस्तो छ। भनेपछि यो के भयो? फान्दे भयो। फान्दे भएपछि मिल्यो त? मिलेन। के भयो? यो पनि बिग्रियो। अब भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बरको रहेछ नि त है। हेर्नुहोस् है के भनेको छ, हेर्नुहोस्। थामुलिलको दिएको कुरा पढ्नुहोस् र मान्नुन सुनसरुल खरुसुप्सियो मिल्ने क्रमलाई छान्नुहोस्, मिल्ने क्रम भएको थेदापलाई छान्नुहोस् भनेको छ है। पहिला चाहिँ यसरी आउँदैन थियो, पहिला चाहिँ जस्तै यसलाई नारुदा भनेर आउँथ्यो, यहाँनिर साङ्जारो नारुदा भनेर आउँथ्यो। अब हामी आफैले क्रम बनाउनु पर्थ्यो, आफैले किताबमा पढे अनुसार क्रम बनाउनु पर्थ्यो। अहिले हामीलाई अलि सजिलो हुने बनाइदियो। यसले यो जहाँ जहाँ राखे पनि यो क्रम मिलाउनु पर्ने। एक नम्बरमा चाहिँ साङ्जा ए थाम्दा, एक नम्बरमा एमा यो हुनु पर्यो, कुन हो चित्र त्यो अनुसार गर्न पर्यो। अनि अर्को 2 नम्बरको क्रममा चाहिँ कुनुरो मुक्ता डोरीले बाँध्ने भन्ने चाहियो, चित्र कतिमा छ त्यो अनुसार। 3 नम्बरको लाबेरुल पुछिँदा लेबलहरू टाँसेको वाला चाहियो, त्यो कति नम्बरमा छ। र अर्को के छ त? नारुदा ओसार्नु छ, त्यो कतिमा छ हेर्नु पर्यो होइन। अहिले सजिलो बनाइदियो, पहिला यस्तो सजिलो थिएन नि, थियो त? थिएन। अब के भयो भनेपछि साङ्जा थाम्दा बाकसमा भरेको भन्ने बित्तिकै कुन चाहिँ रहेछ? एक नम्बरमा त यो भयो, बाकसमा भरेको भयो। अब भन्छ अर्को कुनुरो मुक्ता डोरीले बाँधेको छ अरे, कुनलाई बाँधेको छ डोरीले? हो 2 नम्बरकोलाई डोरीले बाँधेको छ, यो 2 नम्बर हुनु भयो होइन। अनि तेस्रोमा लाबेरुल पुछिँदा चाहियो अरे, कुन चाहिँ लाबेरुल पुछिँदा? यही होइन है। यसलाई के गर्नु पर्यो हामीले? 3 गर्नु पर्यो। अनि नारुदा उठाएर ओसार पसार गरेर यही होइन त। अनि यो कति भयो त? 4 भयो। अब क्रम कसरी, यसको छारे भनेर नि आउँछ कहिलेकाहीँ, यहाँ सुन्छ भनेर चाहिँ कहिलेकाहीँ छारे, छारे भनेको क्रम है, छारे भनेर पनि आउँछ फेरि है, त्यो पनि बुझ्न पर्यो। छारे रुल माक्के छारे आन गसुल खोरुसिप्सी भनेर आउँछ कि माक्के मिल्ने गरी क्रम भएको कुरालाई छान्नुहोस् भनेर आइदिन्छ कहिलेकाहीँ छारे भनेर। ल अब यहाँनिर हेर्नुहोस् के रहेछ त। 1 नम्बर भनेपछि डी रहेछ, हो डी रहेछ। 2 नम्बर भनेपछि बी रहेछ, 3 नम्बर भनेपछि सी रहेछ, 4 नम्बर भनेपछि कति रहेछ त? ए रहेछ। डिबिसिए छान्नु पर्यो, डिबिएसी डिबिसिए कुन चाहिँ रहेछ त? हो 3 नम्बरको रहेछ नि त एन्सर, बुझ्नुभयो?
यसलाई पनि त्यसरी क्रममा राख्ने। अब त्यसभन्दा पछाडि यो पनि सजिलो छ। के भनेको छ हेर्नुहोस् त, 월평균 임금 수준별 मा 평균 भनेको औसत हो, मासिक औसत ज्यालाको स्तर अनुसार 외국인 취업자 विदेशी कामदारहरू 형황에 대한 अवस्थाको बारेमा 설명으로 맞는 것을 무엇입니까? व्याख्यासँग मिल्ने कुरा चाहिँ कुन चाहिँ हो भन्छ। अब हेरिन्छ फेगमान मिमान भनेको छ हो। फेगमान भन्दा मिमान भएकाहरूका 100 मान भन्दा कम भएकाहरू चाहिँ 100 भन्दा कम भएकाहरू चाहिँ हो, त्यो चाहिँ कति रहेछ? त्यो एकदमै कम रहेछ हो। दोस्रो छ फेगबाट इबेक भन्दा, फेगभन्दा बढी इबेक भन्दा कम भएकाहरू कति रहेछ त? सबैभन्दा धेरै रहेछ। अनि अर्को चाहिँ इबेकदेखि सामबेकको मुनिसम्मका चाहिँ अलि दोस्रो धेरै रहेछ। र के रहेछ अर्को चाहिँ सामबेक इसाङ भएकाहरू चाहिँ ठिकै ठिकै रहेछन् हो। यसलाई हामीले अब पत्ता लगाउनु पर्यो। ल अब हेर्नुहोस् त, 월 평균 300만 원이 이상인 임금 भनेको मासिक औसत 300 मानोन इसाङ भन्दा बढी इमगुम भनेको ज्याला भएका नोदोङजागा कामदारहरू खाजाङ मानसुम्निदारे 300 मान भन्दा धेरै भएका कामदारहरू सबैभन्दा धेरै छन्। यो सबैभन्दा धेरै देख्नुभयो? देख्नु भएन। अब हेर्नुहोस्, 월평균 मासिक औसत 200 मानोनदेखि 300 मानोन मिमान 200 मानोनबाट 300 मानोन भन्दा कम इमगुमिन ज्याला भएका नोदोङजागा कामदारहरू खाजाङ छक्सुमनिदा सबभन्दा कम छन् रे। छन् त त्यो सबैभन्दा कम त छैनन्, यो त दोस्रो धेरै छन् होइन, भनेपछि यो पनि त भएन। अर्को 월평균 100만 원에서 200만 원 미만 100 मानोनबाट 200 मानोन भन्दा कम 임금인 노동자는 ज्याला भएका नोदोङजाहरू चाहिँ छन्छे ए यो सम्पूर्णहरू मध्येको छलफानी नम्सुमनिदा आधी भन्दा धेरै छन् रे। 80 फुरोबाट बढी छैन छ भनेपछि आधी भन्दा धेरै भएपछि एन्सर कुन रहेछ त? 3 को रहेछ भने 월평균 100만 원 미만 मासिक औसत 100 मानोन भन्दा कम इमगुम भएका नोदोङजागा कामदारहरू चाहिँ थु पञ्चेरो मानसुमनिदा दोस्रो सबैभन्दा धेरै छन् रे। हो त होइन, छेल मान छक्सुमिदा छेल छक्सुमी सबभन्दा कम देखिन्छ नि होइन त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? हो साम्बनिमिदा। खुरिगो। अब फेरि एकदमै सजिलो छ यो, सजिलो त तिमीहरूलाई सबै नै लाग्छ, यो त झन् अब चाहिँ सुरुकै लेसनको कुरा न भयो हो। के भन्यो त यी भनेको छ थाम थानवा ख्वानगे इन्नन गर्छन् बोस्निका दिएको कुरासँग सम्बन्ध राख्ने कुरा कुन चाहिँ हो भन्छ। भन्छ छागप। छागप भने के? काम। काम। अब यो कुन चाहिँ काम हो भनेर थाहा पाउनु पर्यो। ल हेर्नुहोस्, खानोसा भने के? नर्स हो। नर्स भनेको काम हो कि पेसा हो? पेसा हो। यो के भयो? छिगप। अनि दोस्रो ख्वाङबु, खनिजमा उत्खनन गर्ने मान्छे, यो काम हो कि पेसा हो? पेसा हो। यो के भयो? पेसा, छिगप भयो। काम गर्ने मान्छे खोजेको होइन, त्यो मान्छेले गर्ने काम भनेको हो यहाँनिर हो, बुझ्नुभयो? ख्वाङबुले के गर्छ? ख्वाङसकुल खेनुन छागबुल हादा, ख्वाङसकहरूलाई उत्खनन गर्ने काम गर्छ नि त त्यसले होइन। अनि यसलाई यो काम गर्ने मान्छेलाई चाहिँ काम भनेर हुन्छ? भएन। अनि के छ अर्को? खिजा भनेको छ पत्रकार। पत्रकार भनेको काम कि पेसा? पेसा। यो पनि के भयो? छिगपै भयो। अब अर्को हेर्नुहोस्, खारु छिदा सिकाउनु पढाउनु, यो काम कि पेसा हो? यो चाहिँ के भयो? काम भयो। भनेपछि मिल्ने एन्सर कुन रहेछ त? यो कसले गर्ने? ख्योसाले गर्ने, सनसेङनिमले गर्ने काम होइन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त?
साबुन। सजिलो। अनि यसमा पनि दिमाग रिङ्गेटिन थाल्यो भनेदेखि त यो बिगार्ने विद्यार्थीले त बर्बाद पारेको नि, होइन? ल, छिगप भन्यो भने त्यो काम गर्ने मान्छे, छागप भन्यो भने त्यो काम गर्ने मान्छेले गर्ने काम, बुझ्नुभयो? त्यसरी बुझ्ने सजिलो गरी छिगप र छागपमा है। यो त बिगारेन होला नि कसैले, बिगारेन छ कोही? छ ऊ अनि र त्यसलाई चाहिँ नि अलिकति ख्याल पुर्याउँ, ख्याल पुर्याउँ। अब फेरि 다음 단어와 비슷한 말은 무엇입니까? दिएको शब्दसँग उस्तै अर्थ लाग्ने कुरा कुन चाहिँ हो भन्छ। भन्छ कि नाभि भादा, नाभि भादा भने के गर्नु? नाभि भादा भने के गर्नु? तिर्नु भने होइन, हामीले तिर्नु भने होइन, फोम न्योरुल नाभि भादा भने होइन, बिमा रकम तिर्नु भने होइन, फोम खाइ भादा, फोम के भन्छ, फोम न्योरुल नाभि भादा भनेर पढायो होइन। भनिसकेपछि यो के रहेछ नाभि भादा भनेको? तिर्नु वा भुक्तानी गर्नु रहेछ नि त, हो। अब भन्छ थुल्दा भनेको तिर्नु रे, हो। भनेपछि नाभि बाधासँग थुल्दा समान भयो, अझै न समान छ कि अरू? भन्छ फात्ता रे, तिर्नु भनेको पाउनु रे, हो। फान्दे भयो नि त त्यो त, त्यो फान्दे भएन। भनिसकेपछि यो त भएन। अब खाबु राजा रे, त्यो भनेको पेस्की लिनु रे, पेस्की लिनु रे, एडभान्स रकम लिनु भनेको खाबु राजा भनेको जस्तो तलब ज्याला खाने मान्छेले, तलब खाने मान्छेले तलबको केही प्रतिशत चाहिँ आफूले अग्रिम भुक्तानी लिन पाइन्छ नि, त्यसलाई चाहिँ के भन्ने रे? खाबु राजा भन्ने रे। अनि नाभि बाधा तिर्नु भनेको पेस्की लिनु हुन्छ त? भएन नि त। अर्को के छ त? यो छङ आधा तिर्नु भनेको अनुरोध गर्नु हो रे, हो त? नतिर्नलाई अनुरोध गर्ने हो नि बरु, म अहिले सक्दिनँ हजुर भनेर तिर्ने भन्ने कुराको अनुरोध हुन्छ त? भएन। भनेपछि मिल्ने कुरा चाहिँ कुन चाहिँ भएछ त? थुल्दा रहेछ। के रहेछ? हो, नाभि बाधा भने के रहेछ त? थुल्दा रहेछ। नेदा पनि रहेछ, नेदा है, त्यो पनि याद गर्ने। भनिसकेपछि मिल्ने एन्सर त एक रहेछ। अब यो तल्लो त झन् तिमीहरूले बिगार्ने कुरा हुने कुरै भएन, बिगार्ने कुरै भएन है। हेर्नुहोस् त के छ अरे त, अम्मु गा फ्यल्लो हो, काम चाहिँ खासै मन पर्दैन रे। फ्यल्लो इदा भनेको चाहिँ के हुनु त? मन नपर्नु, अथवा त्यसले के हुनु त? जस्तै यी मासी फ्यल्लो नमिठो हुनु भनेको नेगेटिभ हुनु भनेको हो। फ्यल्लो इदा भनेको त्यो नेगेटिभ, कहिले पनि यो चाहिँ पोजिटिभमा लाग्न, यो सधैँभरि नेगेटिभमा लाग्ने कुरा हो। अब भन्छ अनि अम्मु गा सिन्दुर हो, काम गाह्रो छ रे। अनि खिबुनी फ्यल्लो हो, मोड एकदम आन्छोवा छ, आन्छोवा छ हो। र अर्को भन्छ कि खिबुनी हिमदुर हो, मोड के छ त? गाह्रो छ रे हो। खिबुनी हिमदुल्दा त काहीँ पनि हुँदै हुँदैन, त्यो त सकिहाल्यो होइन। ल अब कुरा त रह्यो यो बाँकी तिनवटासँग नाल्सिगा हुर्यस मौसम के भएर त बिग्रिएर अथवा हुर्यस बादल लागेर अथवा पानी पर्ला पर्ला जस्तो भएर डट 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 रे डट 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 भयो रे होइन। म अनि खफिरुल हान्जान मासिम्यन मा के रहेछ त? खफिरुल हान्जान कफी एक कप मासिम्यन पियो भने खिबोनी नाछिल्क यो मोड चाहिँ ठिक हुनेछ, मोड चाहिँ राम्रो हुनेछ। नात्ताबाट आएको यो ना यो टाँसिए छ सबै जाडो महिना लागेपछि यस्तै हुने हो। तिमीहरू पनि यहाँ क्लासमा कोची कोची बस्छ, एउटा बेन्चमा पाँचजनासम्म बस्दैनौ त, यो बरु बेन्च पछाडितिर खाली होस् तर तिमीहरू के गर्छ कोचिएर बस्छ, किन जाडो महिना लागेपछि टाँसिया हो यो। त्यसै गरी यो खफिरुल हान्जान कफी एक कप मासी म्यन पियो भने खिबुनी मोडलाई चाहिँ नाच ठिक सिल कम्निदा बनाइदिनेछ अरे। भनेपछि के त उसको के भएको छ अहिले पानी परेर अथवा यो हुर्याछ नालसिका हुर्याछ खिबुनी फ्यल्लो हो, मोड आन्छोवा छ क्या। खिबोनी फ्यल्लो इदा भनेको त्यो के भएको त? खिबुनी आन्छोथा भनेको त्यो यो भनेको खिबो के रहेछ यो चाहिँ खिबुनी फ्यल्लो भनेको चाहिँ खिबुनी आन्छोथा भनेको आन्छोथा हो। भनेपछि ऊ मौसम एकदमै गडबड भएर मोड खराब छ हो, आन्छोथा छ, फ्यल्लो इदा त्यति धेरै ठिक छैन हो। त्यो पछि के गर्छ त? खफिरुल हान्जान मासिम्य नाचिल्क हो, एक कप कफी पियो भने ठिक हुनेछ भन्छ उसले, हो। भनेपछि लौल कयो यी ठिक हुन्छ होला भने के, कफी एक कप पियो भने ठिक हुन्छ होला भने, भनेपछि एन्सर चाहिँ किन रहेछ भने थाहा पाइयो। कति रहेछ एन्सर चाहिँ? सामबनिमिदा। योभन्दा बाहेक पनि लाग्थ्यो र छ भने बिग्रियो है फेरि, होइन त? योभन्दा बाहेक लाग्छ भनेदेखि नबोलिकन बसेको हेर्दाखेरि लाग्छ केही मान्छेहरूले है, लाग्छ भने बिग्रियो। ल अब अर्को हेर्नुहोस् है, 12 नम्बरको सजिलो छ। ल हल्ला नगर्नु, सकि नै लागिसकेको छ, हामी 12 नम्बरमा पुगिसकेका छौँ। जाडो पनि छ, खास खास खुसखुस भइहाल्छ। आज गएर चाहिँ अलिक तातो चाहिँ सुप खाने होइन, तातो सुप खाने भनेपछि फेरि त्यो रोहनले तातो सुप होइन सर, मेरो त भोलि एक्जाम छ भन्छ होइन, भोलि एक्जाम छ आज तातो सुप खाएर हुन्छ भन्छ कि फेरि। अम्ग्यक हागिरो हेयो, अम्ग्यक हागिरो हेयो भनेको कडा हुने निधो गर्यो रे, अर्थात् अम्ग्यक हानफ्योनिए इम्निदा, अम्ग्यक अलिक कडा खालको छ हो। अनि छायुरोप किरो हेस्सयो अथवा हेयो, एकदम स्वतन्त्र गर्ने निधो गर्यो। अर्को छ त छायुरोन फेनिम्निदा, स्वतन्त्र खालको छ। चिज चाहिँ के त हेर त, सेरोन हेसानोन नयाँ कम्पनी चाहिँ 깨끗해서 सफा भएर 좋은데 복장 규정은 राम्रो लागेको छ, तर फोक्चाङ क्युजङुन पोसाकसँगको अथवा कार्य पोसाकसँगको नियम चाहिँ dot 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 छ। अब यतिले मात्रै त यो बुझ्दैन, फेरि अपुग हुन्छ, पछाडि झन् पढ्नु पर्यो न, त्यो पनि छ। अनि यो के अरे चाहिँ नदे उन्देले त चाहिँ थेचो पनि गर्छ, फेगाङ पनि गर्छ भने होइन। यत्तिकैमा अब हामीले हान्दैन मिल्यो त मिल्यो। अब पछाडि भन्छ के छ त नि फेरि छागप चुङ्गेन काम गर्ने बेलामा चाहिँ के छ अरे त 정해진 유니폼을 तोकिएको युनिफर्मलाई 꼭 입어야 하고 अनिवार्य लगाउनु पर्छ र मेल आछिम फोक्चाङ छमगमदो हामी त दिनै पछि बिहान चाहिँ पोसाकसँग सम्बन्धित छमगम भनेको के गर्छ अरे त चेक जाँच पनि हुन्छ अरे। यो चाहिँ सिपमा त अझ ज्यादा हुन्छ। सिपमा त त्यो दुई त्यहाँ कर्मचारी चाहिँ सबै डिपार्टमा हेर्ने मात्रै मान्छे राखेको हुन्छ त्यहाँ, त्यो चाहिँ छमगम गर्ने मात्रै, उसको काम केही हुँदैन। ऊ सबै डिपार्टमा छाइरोके जान सक्छ, उसको हातमा क्यामेरा हुन्छ, उसले कहाँ कसले चाहिँ खिउछिक उल्लङ्घन गरेको छ, कसले कार्य पोसाक आन्दोलन सूची उल्लङ्घन गरेको छ, ट्याक्क फोटो खिच्छ। उसले त्यहाँ केही भन्दैन। त्यो फोटो चाहिँ त्यहाँ एउटा ग्रुप हुन्छ, ग्रुपमा चाहिँ उनीहरूको चाहिँ त्यहाँ कुन चाहिँ टिमजाङनिम छ कि या फान्जाङनिम छ, उसको ग्रुपमा पठाइदिइहाल्छ तेरो डिपार्टमेन्ट के भयो। अब स्पष्टीकरण हुन्छ, उसलाई क्षतिपूर्ति उसले तिर्नुपर्छ, त्यो कामदारले होइन। भनेपछि यति धेरै अङ्गको हुन्छ कि। अझ सामसङमा त एकदमै टाइट छ अरूमा भन्दा, अरूतिर चाहिँ त्यो टोपी नलाइकन गराउँछ अरे होइन, कोही ठाउँमा त गर्छ अरे, त्यो त्यति टाइट छ। सामसङमा त यो आन्दोलन सूचीको कुरा हो नि त, यो एकदमै टाइट छ क्या हो। यहाँ चाहिँ बिहान बिहान भनेको त्यहाँ त दिनभरि त्यो हेर्ने मात्रै मान्छे हुन्छ, बुझ्यो नि। भनिसकेपछि के रहेछ त अब यसो हेर्दाखेरि त बिहान बेलुका चेक पनि हुने, दिउँसो के अरे चाहिँ त्यो नलगाइकन गर्न नि नसकिने, भनेपछि के भयो यो चाहिँ अम्ग्यक भएन। भनेपछि के रहेछ त फोक्चाङ खिउजङुन के को त पोसाकसँग सम्बन्धित नियमहरू चाहिँ अम्ग्यक खान फ्योनिम नि त अलिक कडा खालको छ, हो कडा खालको छ जस्तो छ भन्छ उसले। 정답이 2번입니다. 엄격한 편입니다. 그 다음 13번 13 नम्बरको एकदमै सजिलो फेरि थुरुनिका, यो थुरुनिका भनेको कहाँबाट आएको फेरि? हो, के गरेकोले त सुनेकोले। अनि के छ अर्को थुत्ता भनेको फेरि क्लासहरूको कन्टेन्टमा लिएकोले भन्ने पनि हुन्छ होइन। अनि थुरुर्यको लिने वा सुन्ने विचारले, अनि थुरु र लिन वा सुन्न, अर्को के छ त थुल्म्यन भने के हो त थुल्म्यन, यो चाहिँ के भयो फेरि? ओ अब यही भनिहाल्छ, थुल्म्यन भनेको पनि सुन्यो भने भनेर हुन्छ। त्यहाँनिर चाहिँ त्यो द चाहिँ कहाँ गयो, द चाहिँ अनि त्यतिकै र हुन्छ। द र हुनको फुलची चाहिँ के हो? अबाट अथवा भवलबाट सुरु भएको व्याकरण मात्रै द र हुन्छ भने होइन। थुल्म्यन भन्नु नि उठ्यो भने, उठायो भने वा तिर्यो भने हुनु भयो मिनिङ, सबै ठाउँ एउटै मिनिङ नलगाउने, अवस्था हेर्ने पढ्ने है, फुलख्युचीलाई अलि ध्यानपूर्वक हेर्ने। अब हेर है, 사장님께서 항상 성실하게 साहुजीले सधैँभरि इमान्दारपूर्वक 일하다 한다고 काम गर्छ भनेर छिङसानुल हेछुस्यसुमिदा के गर्नुभयो? प्रशंसा गरिदिनु भयो। खुमारुल त्यो कुरालाई डट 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 खिबुनी छोआसमिदा मोर राम्रो भयो अरे। त्यो कुरालाई के त? थुरुनिका हो, थुरुर्यगो हो, थुरुर हो वा थुलम्यान हो? हो, खुमारुल थुरुनिका इयु भएन, खुमारुल थुरुनिका त्यही कुरा सुनेकोले खिबुनी छोआसुमिदा वे खिबुनी छोआसुमिदा साजङने मारुल थुरुनिका साउजीको के सुनेर त कुरा सुनेकोले भनेपछि 정답이 어디 있냐? हो, 1번이다। त्यस पछाडि अब हेर्नुहोस्, मरी भनेको टाउको, फुलमान भनेको फुलमान असन्तुष्टि, अनि माउम भनेको मन, अनि छेनुङ भनेको छेनुङ क्षमता, प्रतिभा, छेनुङ भनेको प्रतिभा वा क्षमता है, क्षमता। अब फेरि हेर्नुहोस्, 언제나 정중한 표현을 사용하고 언제나 जहिले सुकै जहिल्यै 정중한 सम्मानजनक नम्र खालको विनम्र खालको भनेको यो 정중한 भनेको कसरी त विनम्र 표현을 अभिव्यक्तिलाई 사용하고 प्रयोग गर्ने अर्थात् प्रयोग गर्दै 감사합니다 धन्यवाद, 죄송합니다 माफ गरिदिनुहोस्, दुङे आदिको 표현을 자주 사용하여 अभिव्यक्तिलाई प्राय प्रयोग गर्दै 자신의 आफ्नो आफ्नो डट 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 उलरुल 표현하는 것이 중요합니다. आफ्नो डट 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 उलरुल 표현 अभिव्यक्ति गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अरे। आफ्नो केलाई? आफ्नो टाउकोलाई, आफ्नो असन्तुष्टिलाई, आफ्नो दिल वा भावनालाई, आफ्नो प्रतिभालाई, केलाई त? हो, माउमल आफ्नो मनलाई वा केलाई त? भावनालाई चाहिँ के गर्ने कुरा त? अभिव्यक्त गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। किताबकै हो यो है, ध्यानपूर्वक हेर्ने, ध्यानपूर्वक हेऱ्यो भने भेटिहालिन्छ। अब फेरि भोगवान भनेको भण्डारण, फुलमान भनेको असन्तुष्टि, फुगवा भनेको असुल, अनि फलगुम भनेको जरिवाना। अब हेर्नुहोस् के रहेछ, 여러분들께 यहाँहरूलाई 정신을 바짝 차리시기 바랍니다. म यहाँहरूलाई एकदमै ध्यान दिनु हुनको लागि अनुरोध गर्दछु। हो, 정신을 दिमागलाई वा ध्यानलाई के रहेछ त? फाच्चाक एकदमै धेरै छारिसिगी फारामिदा दिइदिनु हुनको लागि, ध्यान पुर्याइदिनु हुनको लागि अनुरोध गर्दछु। के कुराको ध्यान पुर्याउने भन्ने विषयमा चाहिँ यी कोसेस यो ठाउँमा चाहिँ थाम्बेरुल फिउसिम्यन चुरोट पिदिनु भयो भने फिउदा भने के गर्नु? पिउनु। फिउसिम्यन चुरोट पिदिनु भयो भने ख्वाथेरियोरुल जरिवाना रकमलाई डट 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 हाम्निदा गरिन्छ। के गरिन्छ? असुल गरिन्छ कि जरिवाना गरिन्छ? हो, के गरिन्छ? असुल गरिन्छ। किन जरिवाना रकमलाई जरिवाना गरिन्छ, मिल्छ कुरा? के हुन्छ त? के भन्छ त? जरिवाना रकमलाई असुल गरिनेछ भनेको हो नि। भने छङ्दाबी मे बनिदा सा बनिँदा दुई ठाउँमा जरिवाना जरिवाना भन्ने हुन्छ त? भएन नि त। त्यो कुरा नै याद गर्नु पर्यो नि है। ल, 17 नम्बरको चाहिँ के रहेछ त? ए सोह्रै बाँकी छ, फुत्तै गइहाल्यो। ए सानो रहेछ नि त, त्यही भएर यो धेरै सजिलो। मङ्नुन भनेको खाने, मगुर्यको भनेको खाने विचारले, मक्तन भनेको खाएको, मगतन भनेको पनि खाएको है। अब हेर्नुहोस्, छाङ्न्यन थोङजिए गत सालको थोङजिए सबैभन्दा लामो रात भएको दिनमा डट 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 उम्सिगुल थासी मक्को सिफयो, डट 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 खानेकुरालाई फेरि खान मन लाग्यो। के हो? 3 कि 4? 3 कि 4? किन 4?
पहिले पास्टमै खाइसक्यो।
यो पनि पास्ट नै हो, यो नि पास्टमै खाएको कुरा हो यो। हो, हिजो हामीले यो दुईटाको बारेमा क्लासमा भने होइन, के भनेको थियो? आत अत यत हे तन भयो भने त्यसले समयावधिलाई के लिन्छ त? सर्ट लिन्छ। हानबन थुबन जनाउने समय। जस्तै छाङ्न्यन थोङजी गत सालको लामो रात भएको दिन, त्यो कति दिन भयो? एक दिन होइन, भोलिपल्ट नि लामो त्यतिकै रात भएको दिन हुन्छ त? हुँदैन नि त। अनि छाङ्न्यन छुसकनाल हो, छाङ्न्यन अरू फोङनाल हो, उरी छौम मान्नाल ते, यी सबै के समय हुन्? एक पटकलाई जनाउने समय होइनन्, सर्ट टाइमलाई जनाउने समय होइनन्। भने के हुने भयो त्यस्तो अवस्थामा चाहिँ नि? के हुने भयो? हो, आत अत यत हे तनको प्रयोग हुने भयो। अब अर्को रह्यो अलि लामो समय, चुम खिल्गे, अलि ठुलो अवधि, जस्तै छाङ्न्यन खेउरे इप्तन कि इबत्तन? इप्तन कि इबत्तन? इप्तन। किन? खेउल भनेको एक दिन हो, एउटा समय हो। गत वर्षको हिउँदमा लगाएको छाम्बा खोइ भन्नु पर्यो भने के गर्नु पर्यो? छाङ्नन ख्यौरे इप्तन, इप्तन लगाएको, धेरै पटक लगाएको छाम्बा ओदिने जाकेट कहाँ छ? तर फेरि छाङ्न्यन खेउल चुङ गत सालको खेउल मध्येको इरोल सामसी, खेउल मध्येको सिबिरोलको सामीले 12औं महिनाको 3 गते भन्यो भने चाहिँ के? इबत्तन लगाएको। किन? 12 महिनाको 3 गते मात्रै लगाएको भनेको हो नि त, त्यो वान टाइम्स भएन। भनेपछि यसरी सर्टली छोटो समय जनाउने कुरा छ भने आतते अत्यतन, अलि लामो समय जनाउने कुरा छ भने के त? डन मात्रै। भनेपछि यो त थोङजी भन्ने बित्तिकै के हुनु पर्यो त? मगतन। यो पास्ट भनेर होइन कि कति टाइम गर्यो त, टाइम ड्युरेसनलाई हेर्ने हो। एकदम भेरी सर्ट छ भनेदेखि त्यो आतते अत्यतन, अलि लामो छ भने के फेरि डन भन्ने कुरालाई इजसनु आन्देमनिदा। बुझ्नुभयो? किन एन्सर भन्ने कुरा थाहा पाउनु भयो? त्यो थाहा पाउनु भएन होइन? यसको बारेमा हिजो पनि हामीले डिस्कसन गरेको कुरा हो, त्यही भएर तिमीहरूलाई यो थाहा छ। अब फेरि तल्लोमा जाउँ हामी। थाउम सलम्यङे हलमा जुन अविरुल खरुसिप्सी हो, दिएको व्याख्यासँग मिल्ने शब्दावली छान्नुहोस् भनेको छ। खङ्गाङबोहम स्वास्थ्य बिमा, स्वास्थ्य बिमा, यङ्गुमबोहम पेन्सन बिमा, साङेपोहम चोटपटक बिमा, अनि भियङपोहम भनेको यो चाहिँ प्लेन खर्च बिमा। हामीले यी सबै बिमाका बारेमा भनेका छौँ नि, भनेको छ कि छैन? हामीले भनेका छौँ स्वास्थ्य बिमा भन्यो भने उसको वार्षिक रूपमा इल्यने हानबनसिक के गर्ने त? खङ्गाङ खम्जिन गर्ने र सामान्य स्वास्थ्य चाहिँ खर्चहरू, स्वास्थ्य शुल्कहरू बेहोरिदिने, त्यसलाई के भन्छ त? खङ्गाङ फोम भनिन्छ। खुङमिन खङ्गाङ फोम चुङ दिएको हुन्छ, त्यसको आधारमा सामान्य खर्चहरू बेहोर्छ त्यसले। ठुला चोटपटकहरूमा चाहिँ पछाडि दिने चाहिँ क्षतिपूर्तिहरू बेहोर्दैन कि हस्पिटल खर्चलाई बेहोरिदिन्छ। केले? खङ्गाङ बोहमले। अब अर्को दोस्रो रह्यो यङ्गुम बोहम भनेको छ। यङ्गुम बोहम भनेको चाहिँ के हो त? पेन्सन बिमा भनेको छ। यो यसले चाहिँ के गर्छ त यङ्गुम बोहमले चाहिँ? यङ्गुम बोहम भन्ने बित्तिकै पेन्सनसँग सम्बन्धित। पेन्सन भनेको के? अब यसको त हिजो हामीले 8 बजे क्लासमा पढाएको थियो नि त। के गर्ने बेलामा? दाइका थुर उमेर पाको भएर बुढो भएर सोधुकी अम्नुन 경우에서는 सोधुक नभएको, सोधुक भनेको आय छुलगना घटेको वा अम्नुन घटेको पनि फेरि अब आय कम भएपछि उसको जीवन निर्वाहमा समस्या हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ के को लागि त उसको जीवन निर्वाहको लागि हो फुद्रकी साल्गी उहेस हो, उसले सहज ढङ्गले जिउनको लागि चाहिँ खुक्काएस मानन हेचिनुन राज्यद्वारा तयारी गरिदिएको के हो त फोम गुमुल फादास अथवा सोदुकुल फादास आय लिएर ऊ के हुन सक्छ त सालसु इस्मिता बस्न सक्छ भने होइन। भने यहाँ त्यो भन्न सकिन्छ नि अहिले हेर्ने। अब अर्को बिमा साङ्गे बोम भनेको छ, यो भनेको अम्मुसाङ वएछ, अम्मुसाङ भन्दा बाहिर, अम्मु भनेको के काम, अम्मुसाङ वए भनेको काम भन्दा बाहिर चाहिँ के भएको अवस्थामा त थाछिकना अनि छिल्बियङुल नाल्ते खुरीको सामाङदुङ काजी हो मृत्युसम्मको पनि यसले चाहिँ के गर्छ फुदाम गरिदिन्छ। त्यो चाहिँ के हो त साङ्गे फोम। तर कार्यस्थलभित्रमा होइन, कार्यस्थलभित्र होइन, सान्जे बोम भनेको छ हामीले होइन। र अर्को के छ फेरि फियोङ बोम भनेको छ, यो भनेको चाहिँ हाङ्गुके 입국한 날로부터 अथवा कहाँ त हामीले साबजाङ फेचिरो नाल्लो부터 कार्यस्थलमा के भएको त नियुक्ति भएको दिनदेखिबाट फान्सिब इल इने 90-80 दिनभित्रमा खाइबे हामीले तिर्नुपर्छ। खु गसुन त्यो चाहिँ कसले त वही गोकिन खुल्लो जग्गा फुदाम थेम्निदा विदेशी कामदारले नि त्यसो के गर्नुपर्छ बिहोर्नुपर्छ। र यी गसुन यो चाहिँ कहिले त हाङ्गुके कोरियाको छेर्युरुल बसाइलाई चाहिँ ममुरको समाप्त गरेर खुइको काल्तेनन् स्वदेश फिर्ता हुने बेलामा चाहिँ फिएङ्गी फ्योरो छुङदान प्लेन खर्च भनेर दिने बिमा हो भनेर भने होइन। के बिमा थियो? फियोङबोम। अब यहाँ माथि यिनीहरूमध्ये के भनेको छ हेर्नुहोस्, यी गसुन यसलाई यो चाहिँ सागोरो थाछिगना दुर्घटनाले चोट लागेको वा साङहेर के भएको त फेरि चोटपटकलाई इब सुल्ते इप्ता भनेको लगाएको हो त। यो हामीले चाहिँ फेरि कुनै दुर्घटना जन्य वस्तुमा पनि इप्ता लागेको भनेको छ नि त, सागोरुल इप्ता वासाङुल इप्ता होइन भनेको चोटपटक लागेको बेलामा फोसाङ हे चुनो क्षतिपूर्ति दिने फोहम इम्निदा बिमा हो। बुझ्नुभयो? अब यति भन्ने बित्तिकै अरू त गए, खङ्गाङ बोम पनि गए, यङ्गुम बोम पनि गए, फियोङ बोम पनि गइसकेनन्। यति भन्ने बित्तिकै चोटपटक लाग्दा भन्ने बित्तिकै दुईटा कुरा त थियो, एउटा भनेको सान्जे, अर्को भनेको साङ्गे। अब यसले यहाँ के भन्यो त यो चाहिँ केही भने छैन, अहिले कहाँ भने त छैन, अहिलेसम्म सान्जे भइदिएको भए कन्ट्राभर्सी हुन्थ्यो, तर सान्जे छ त, नहुने बित्तिकै साङ्गे लाग्यो भने यतिमै पनि। अब पछाडिपट्टि हेर्नुहोस् है, ख्योथङ सागो ना खाजङ यातायात दुर्घटना वा खाजङ भनेको घरमै हुने दुर्घटना वा छिकचाङ एस कार्यस्थल, छिकचाङ ओइएस कार्यस्थल भन्दा बाहिर फाल्सेङहान देखा परिने साङहेरुल फोजाङ हाम्य हो चोटपटकलाई चाहिँ के गर्छ अरे त फोजाङ हाम्य क्षतिपूर्ति दिने र छिल्योबिना छिल्योबी उपचार शुल्क वा इबोन फिरुल हस्पिटलाइजेसनको खर्च, इबोन भनेको हस्पिटलाइज हुने अर्थात् भर्ना गर्ने खर्चलाई फोहम गुमुरो फादुल्सु इस्स बिमा रकम। अब पछाडि आउँदाखेरि चाहिँ यसो हेर्दाखेरि न यो हो कि जस्तो पनि लाग्छ तिमीहरूले फेरि होइन। फोहम गुमुरो फादलसु इस्स बिमा रकमको रूपमा पाउन सक्ने भएर ख्यङजे जग फुदामुल छुर्य छुम्निदा भनेको आर्थिक भारलाई के गरिदिन्छ त घटाइदिन्छ, आर्थिक भारलाई घटाइदिन्छ। खुरीगो अनि यी फोहमुन यो बिमाले चाहिँ के गर्छ रे त सामाङ्गिना मृत्यु वा हुयु छाङहे लङ टर्म अपाङ्गता, दीर्घकालीन अपाङ्गता हो। हुयु छाङहे भनेको रहेछ त दीर्घकालीन अपाङ्गता, छाङे भन्ने बित्तिकै अपाङ्गता त भयो, दीर्घकालीन अपाङ्गतालाई पनि काजीसम्म पनि के गर्छ रे त फोजाङ हाम्निदा क्षतिपूर्ति दिन्छ भन्ने बित्तिकै के रहेछ हो। अब के के कुराले साङ्गे फोम भयो भन्दा यो अन्तिमको मृत्यु र दीर्घकालीन अपाङ्गतालाई पनि के गर्ने त क्षतिपूर्ति दिने एउटा कुराले, अर्को यहाँ माथि चोटपटक लाग्दाखेरि त्यसको ग्यारेन्टी गरिदिने भन्नेले दुईटालाई भयो। तर फेरि छिल्यो फी हो, इबोन फी त खङ्गाङ बोहमले पनि बेहोर्छ नि त। त्यसो भएको कारणले यो चाहिँ खङ्गाङ बोहमले चाहिँ फीहरू हस्पिटलको शुल्कहरूलाई बेहोर्ने भयो, तर अरू क्षतिपूर्ति उसले नदिने भयो क्या, बुझ्नु भएन? त्यसैले गर्दा यो फरक बिमा हुन्, बुझ्नुभयो? मिल्ने चाहिँ कुन चाहिँ भयो त? त्यसो भइसकेपछि साङ्गे बोहम भयो। के भयो? साङ्गे बोहम। अब फेरि के छ यसको बारेमा, चारवटाको बारेमा छैन भने 18 नम्बर धेरै सजिलो छ। के रहेछ भन्दा एभरल्यान्ड भनेको छ। एभरल्यान्डको बारेमा कोरियाको एउटा अग्लो स्थानमा अवस्थित पार्क हो त्यो एभरल्यान्ड पार्क हो। त्यो एभरल्यान्डमा चाहिँ के गरिन्छ भने एभरल्यान्डमा चाहिँ त्यहाँ यो नेपाल जस्तो अनेकन नोरीहरू छ क्या हो, त्यो यसरी घुम्ने नोरी, माथिबाट तल झर्ने बन्जीहरू लगायत सबै कुराहरू उपलब्ध एउटै पार्कमा छ। त्यो एकै ठाउँमा, त्यो न तल खोलो माथि डाँडोमा पार्क छ, माथिबाट खोलोमा झर्ने या त्यो चाहिँ केबल कार चढेर जाने लगायत, अनि त्यहाँ चिडियाखाना जस्तो हो क्या त्यो, त्यहाँ जङ्गली जनावरहरू पनि हेर्न पाउने अनेकन सुविधा भएको पार्क हो त्यो चाहिँ है। अब के रहेछ हेर्नुहोस् त, हाङ्गुके कोरिया यहाँ एभरल्यान्ड भन्यो, अर्को हाङ्गाङ भनेको चाहिँ हान नदी भइहाल्यो हो, अर्को के छ त फेरि हाल्लासन भनेको हाल्लासन पहाडको कुरा भयो, र अर्को के छ त छेजुदो भनेको ठाउँको नाम भइहाल्यो। अब यो चाहिँ कुन हो भन्ने कुरा भयो। हाङ्गुके कोरियामा चाहिँ के भयो रे त भन्दा छैदे सबैभन्दा अग्लो हो। छैदे भनेको सबैभन्दा धेरै भने हो नि त होइन, सबैभन्दा थेमा फाकुइन अग्लो ठाउँमा रहेको, थेमा भनेको अग्लो टापुमा अग्लो ठाउँमा भएको फाकुइन पार्क चाहिँ, पार्क PARK पार्कबाट आएको थियो, पार्क चाहिँ के हो रे त एभरल्यान्ड। एभरल्यान्ड कहिले त 1976년 1976 सालमा यरको खोलेको हो र 1976मा खोलिएको थियो र ओनुल नालका नारेदो आजको दिनमा पनि 한국에서 कोरियामा खाजाङ 인기 있는 सबैभन्दा लोकप्रिय रहेको इन्टरटेनमेन्ट रमाइलो भनेको इन्टरटेनमेन्टको अप्सन, मनोरञ्जनको अप्सन भनेको अप्सन भनेको के चुज गर्नुपर्ने, त्यसलाई चाहिँ के भन्ने त विकल्प भन्ने के हो। मनोरञ्जनको विकल्प मध्ये हानारो इङ्गिगा मानसुमिदा एउटा हो भनेर लोकप्रियता बोकेको छ अरे। के त एन्सर? एभरल्यान्डै भएन भनेकै एभरल्यान्डको बारेमा छ। अनि न छेजुदोची हो कि यहाँ एभरल्यान्ड भन्यो नि भनेर भयो, न हाङगाङपो हो कि भनेर भयो, भएन नि। भने यो के को बारेमा हो त?